पश्चिम नेपालको गौरव भिजन टेलिभिजनको यो नियमित बहसमूलक प्रस्तुतिको भिजन संवादको ब्रेकपछिको यो अंशमा तपाईलाई पुनः स्वागत छ। आज हामी बाँके क्षेत्र नम्बर 3 को प्रदेश सभा 2 बाट उम्मेदवार रहनुभएका नेकपा एमालेका पुराना नेता, नेपालको कम्युनिस्ट आन्दोलनका सँग जोडिनुभएका, पश्चिम नेपालमा वामपन्थी आन्दोलनका अगुवामध्येका एकजना वरिष्ठ व्यक्तित्व बाबुराम गौतमसँग समग्र कम्युनिस्ट आन्दोलन, अहिलेको निर्वाचन र राजनीतिमा भित्रिएको व्यथिति र त्यति बेला निष्ठा र आदर्शको राजनीति गरिरहेकाहरूको अनुभवसँग जोडिएर कुराकानी गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ। धेरै धेरै कुराहरू भयो तपाईँसँग। अहिले मुख्य कुरा अहिले हामी निर्वाचनसँग जोडिएका कारणले हामी त्यता बढी केन्द्रित रहौँ जस्तो लाग्छ। जनतामाझ अहिले पुग्नु भएको छ एउटा उम्मेदवारको रूपमा। हिजो आन्दोलन विस्तारका क्रममा कम्युनिस्ट कार्यकर्ताहरू बढाउन जानुभएको थियो, अहिले कम्युनिस्ट कार्यकर्ताहरू देशैभरि बढ्यो भनिएको छ, कमसेकम 65% कम्युनिस्टहरू छन् भनिएको छ। तर कम्युनिस्ट आयो भने अधिनायकवाद आउँछ भनेर एउटा गठबन्धन बनेको छ। होइन, कम्युनिस्ट शासन समाजवाद उन्मुख राज्य व्यवस्था हो, त्यो खालको राज्य व्यवस्था ल्याउनुपर्छ भनेर कम्युनिस्टहरूको गठबन्धन बनेको छ। गठबन्धनबाट तपाईँ उम्मेदवार बने। हिजो एकल कम्युनिस्ट छँदा तपाईँ आन्दोलनको विस्तारमा लाग्नुभयो, अहिले एकल कम्युनिस्टको बाटो तय गरिँदै गर्दा तपाईँले एउटा अवसरको रूपमा उम्मेदवारी लिनुभएको छ। जनता माझ पुग्दा पाउने गरेका प्रतिक्रिया चाहिँ के हो?
जनताले वाम गठबन्धनको जित सुनिश्चित छ भन्ने विश्वासमा अटल छन् जनता। अब जहाँसम्म हजुरको प्रश्न हो कि कम्युनिस्टहरूको गठबन्धनले यो प्रजातन्त्रलाई धरापमा पार्छ भन्ने हो, मैले के भन्छु भने जो मान्छेले मार्क्सवाद पढेको छैन त्यो मान्छे अपूर्ण मानव हो। पूर्ण मानव बन्नका लागि थोरै धेरै मार्क्सवादको ज्ञान हुनुपर्छ, अनि मात्र त्यो मान्छे। म पनि अध्यात्मवाद पढेको छु, जानेको छु, अध्यात्मवादलाई पनि राम्रोसँग मैले बुझ्छु, मैले क्रिस्चियन साहित्य पनि पढेको छु, मैले मुस्लिम कुरान पनि पढेको छु, बुझेको छु। तर के हो भने मार्क्सवाद बिनाका एकोरे बुद्ध दर्शनको पनि मलाई केही थाहा छ, एकोरे कुरा गर्नु त्यो मार्क्सवाद बिना एकाङ्की हुन्छ र त्यो अपाङ्ग हुन्छ।
तर यसैमा जोड्नु मलाई
अब
म यहाँलाई कन्टिन्यू गर्नु होला। पुष्पलालदेखि प्रचण्ड केपी ओलीसम्म आइपुग्दाका कम्युनिस्ट आन्दोलनहरू जुन ढङ्गले टुट फुट गुटका शिकार हुँदै आए नि त, त्यो सबै कुराले कम्युनिस्ट आन्दोलन भने पनि यस्तै रहेछ, सत्ता प्राप्ति, सत्ता लिप्सा, सत्ता मोह, अवसरको चाहिँ होडबाजी रहेछ भन्ने चिज त जनतामा पुगेको छ त।
हो, तपाईँले भनेको कुरा कम्युनिस्ट त्यसरी पुगेको छ भन्ने होइन, जनतामा पुगेको छैन, त्यो पुर्याउने तत्त्वले पुर्याएको छ। किन पुर्याएको छ भने तपाईँ भन्नुहोस्, मानवाधिकार बहुत ज्यादा मान्नेहरू, मानवाधिकारका हिमायतीहरू 9 महिने शासनकालमा एक्सिडेन्टमा परेर बिमारी भएर अस्पतालमा बसेको मनमोहन बुढोलाई अस्पतालमा सेलाइन चढिरहेको तपाईँको गरेर सास फेर्न नसक्ने अवस्थामा सत्ताबाट च्युत गराएर जुन काम गरियो त्यो कुन मानवाधिकारवादको पराकाष्ठा हो?
त्यसको आपत्ति जनाइएन,
कसैले आपत्ति जनाएन। अनि आज लाज नमानिकन त्यस्तो बुढो मान्छे देशको प्रधानमन्त्री जस्तो भएको 1-2 महिना अथवा 15-20 दिन उहाँलाई सन्चो हुन दिएर सत्ता आफ्ना हातमा लिएको भए के हुन्थ्यो? त्यति निर्दयीहरूले आफूलाई प्रजातन्त्रवादी हामी हौँ, पूर्ण प्रजातन्त्र हामीले मान्छौँ। पूर्ण प्रजातन्त्र भनेको के हो भने पार्टीभित्र पूर्ण प्रजातन्त्र, महिलामा पूर्ण प्रजातन्त्र, जनजातिमा पूर्ण प्रजातन्त्र, विभिन्न वर्गहरूलाई स्वतन्त्रता दिने पूर्ण प्रजातन्त्र। अनि हामी कस्ता छौँ भनेर भन्दा प्रजातन्त्रको सास भनेको त्यो कम्युनिस्टहरू हुन्, बाहिरी खोस्टो भनेको अरू प्रजातन्त्रवादी हुँ हामी भन्नेहरू चाहिँ खोस्टा हुन्।
भनेपछि अहिलेको राजनीतिक ध्रुवीकरण चाहिँ यहाँको हिसाबले एकदम ठिक ट्र्याकमा छ।
एकदम ठिक ट्र्याकमा छ र यो आजको नेपालमा हुन अनिवार्य थियो। म खुसी छु, एमाले र माओवादीका नेताहरूले बेलैमा बुद्धि पुर्याउनु भयो। यो गठबन्धनलाई अरू व्यापक यही मात्रै त छैन, अरूले देख्दा यति देखे, पुरानो प्रजा परिषद पनि यहाँ आएर मिल्यो, अनि विभिन्न वामपन्थी रुझान राख्ने घटकहरू पनि मिले। अहिले त यो त्यो एमाले र माओवादी मात्रै नभइकन यो महागठबन्धन भइसक्यो, 8-9 वटा पार्टी यसमा मिलिसकेका छन्। भनेदेखि अब यो प्रजातन्त्र भन्ने चिज हामी बाहेक अरूले बचाउन सक्दैन। यसमा के हो भन्दा हामीले मेरी अब हिजो उहाँहरूले भन्नु भएन, कम्युनिस्ट आए त 60 वर्ष उमेर गोली पड्काएर मारिदिन्छ तिनीहरूलाई भनेको, अनि बुढाबुढीलाई एकै ठाउँ खाना दिन्न भनेको, डुङ्गुरमा खाना खुवाउँछ भनेको होइन उहाँहरूले। त्यही कुरो अहिले बर्बराउनु भएको छ अर्को शब्दमा। हिजोको कुरो झुट साबित भयो इतिहासमा, व्यवहारमा झुट साबित भयो। अब अहिले अर्को कोणबाट बरबराउनु भएको छ। बरबराटलाई मैले गाली गरेको पनि भन्दिनँ।
अनि अहिले निर्वाचनमा जाने बेलामा चाहिँ सामान्यतया उम्मेदवारहरू एकदमै ठुला ठुला सपनाहरू बाँडिरहेका हामी पाउँछौँ निर्वाचनको बेला। तपाईँले चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा के के सपना बाँड्नु भएको छ?
मैले सपना केही बाँडेको छैन, जो बोल्छु त्यो गर्छु।
के गर्छु भन्नुभएको छ?
सुन्नुहोस्, जो जनतालाई भनेको मैले बोल्दै बोल्दिनँ, बोले गर्छु। जो बोल्छु तपाईँहरूको पहिलो समस्या मैले मेरो ठाउँबाट ऐन नियम कानुन आफ्ना ठाउँमा हुन्छन्, त्यसलाई मान्नुपर्छ। हामीले ऐन नियम कानुन र विधि अनुसार हामीले नभएका ऐन नियम कानुनहरूलाई बनाउन लगाएर संशोधन गरेर भए पनि बाँकेको समग्र मेरो निर्वाचन क्षेत्रमा मात्रै हजारौँ सुकुम्बासीहरू छन्। एक सुकुम्बासी अलग जग्गा नहुनेको सङ्ख्या न्यून छ भने केही जग्गा 2 कट्ठा 3 कट्ठा 4 कट्ठा 1 कट्ठा 1.5 कट्ठा जोतेर घर बनाएर बसेका मान्छेहरू छन्। तिनले कहीँ धितो लिन पनि पाउँदैनन्, धितो राख्न पनि पाउँदैनन्, ऋण लिन पनि पाउँदैनन्, लाल पूर्जा तिनको छैन। त्यसले गर्दा मेरो पहिलो कर्तव्य हो जनतालाई ओत लगाउने ठाउँको निर्माण गरिदिनु। त्यसको लाल पूर्जा ओत लगाउने ठाउँ मेरो हो भनेर उसले निर्धक्क भन्न सक्ने गराउनु। किन म त्यही वर्गबाट आएको हुनाले त्यो पीडा मलाई थाहा छ, अर्को कसैले थाहा पाउँछ भन्ने होइन, म बाहेक अरूले थाहा पाउन्न त्यो पीडा। यो पनि मैले लेखेर दिन्छु। अरूले के हो भने अरू के हुन्, कान छेडेर ठेटो नहालेपछि बिस्तारै जस्तै बिस्तारै नि होला। म त्यस्तो खाले मान्छे होइन, म चाहिँ बोल्छु गर्छु। अहिलेसम्म मेरो आजसम्मको नैतिकता, इमान्दारिता, अनुशासन ले के भन्छ भने नेताले आफ्नो चरित्रबाट जनतालाई देखाउनु पर्छ कि यो नेता हो भन्ने। नेता भनी माग्ने भन्ने हो, त्यो देखाउन आदर्श कस्तो नेता भनेर देखाउनका निम्ति मात्रै म उभियो छु।
यस्तो हुनुपर्छ आदर्शका रूपमा।
जनताले मलाई हेरेर भन्नुहुन्छ नेता होस् त त्यस्तो होस्। मैले भनिदिएको छु, आधा राति 12 बजे 1 बजे 2 बजे तपाईँहरूको समस्या परे मलाई फोन हान्नुहोस्, नभए फल्ला फल्ला ठाउँमा मेरा मान्छे छन्, तिनलाई सम्पर्क गर्नुहोस्।
होइन, यो उमेरले धान्छ भने
किन धान्दैन? सबभन्दा ठुलो कुरो के हो? उमेर के हो? मान्छेको मन हुनपर्छ। 85 वर्षको उमेरमा
इच्छा शक्ति कुरा।
प्रण, इच्छाले मात्रै हुन्न, प्रण मैले गर्छु भनेपछि त्यो गर्न पर्छ, नगर्नेले गर्छु भन्न हुन्न। जनतालाई भुल भलैयामा आजसम्म जो जसले राखे म त्यसको घोर विरोधी हुँ। अहिले पनि गएका छन्, सपना बाँडेका छन्, रुपियाँ बाँडेका छन्, चाहिने नचाहिने कुरा सिकाइरहेका छन्, तर म त्यो पक्षमा छैन। म चाहिँ के हो भने जनतालाई अब तपाईँले जग राख्नुहोस्, यस्तो जग राख्नुहोस् यो देशमा कि आँधी हुरी भैँचालो कुनै किसिमले नडगमगाउने गरी यो वाम मोर्चालाई तपाईँले जिताएर तल्लो प्रान्त केन्द्रमा तपाईँले बलियो सरकार बनाउनु भयो भने मात्रै तपाईँका समस्या समाधान हुन्छन्, अन्यथा हुन्नन्।
तर यो बिचमा कम्युनिस्टहरू विभिन्न रूपमा विभिन्न चाहिँ गठबन्धनमा सत्तामा त पुगेका हुन् त।
पुगेका हुन्, तर के गर्नुहुन्छ, मनमोहनलाई जस्तै यता र उता। फेरि कम्युनिस्ट भन्दा सबै राम्रै छन् पनि त मैले भन्दिनँ, किनभने एकजना व्यक्ति सामन्त वर्गबाट आएको छ, त्यसले आफ्नो वर्गीय आचरणलाई पनि बोकेर ल्याएको छ कि पार्टीभित्र वर्गीय आचरणलाई। एउटा पुँजीपति वर्गबाट आएको छ, एउटा मजदुर वर्गबाट आएको छ, एउटा किसान वर्गबाट आएको छ। आफ्नो
त्यही समूल प्रतिनिधित्व त छ नि, अनि त्यो अब कसरी सुध्रिन्छ भनेर
सुन्नु, म भन्दैछु, यो छाँटिँदै जान्छ। केही गर्ने तत्त्वहरू अगाडि बढेर जाने हो भने तपाईँको गर्छु भन्ने मान्छेहरूको अगाडिमा तपाईँको यो के गर्छ भन्दाखेरि गर्छु भन्नेलाई गर्न हुन्न भन्ने तत्त्व हाबी हुन सक्दैन। यो गर्नका लागि प्रण गर्न पर्यो, आफू जस्ताको माहौल बनाउन पर्यो। यसैले अब हामी अहिले त यो बाँके जिल्लाको भाग्य हो भन्छु, हाम्रो क्षेत्रबाट उठेका तिनटै उम्मेदवार पुरानो सङ्घर्षशील जिन्दगी बिताएर जनताका माझमा पुगेर जनताका समस्या बुझेर जनतासित एकाकार भएर हामी त को हौँ भन्दाखेरि पानीमा घुल्ने तरकारीमा घुल्ने नुन हौँ, चिनी हौँ, जनतासित त्यति घुलमेल भएका छौँ हामी।
यो नयाँ पुस्ता तपाईँहरूको लागि चाहिँ नयाँ पुस्ताले कसरी लिइरहेछ तपाईँको उम्मेदवारी?
नयाँ पुस्ताका आकाङ्क्षा छन्। सम्पूर्ण कुरा हुँदाहुँदै पनि बाहरूले अहिले बाहरूले हार्नु हो भने हाम्रो भविष्य छैन भनेर बुझेका छन्। बाहरूले हार्नु हो भने यहाँ वामपन्थीले जित्दैन भन्ने म्यासेज जान्छ। त्यो गइसकेपछि नयाँ पुस्ताको भविष्य पनि डमाडोल हुन्छ। त्यसैले हामीभन्दा बढी नयाँ पुस्ता कम्मर कसेर लागेको छ।
फेरि पनि अब जाँदा जाँदै समयको अभाव छ, नभए तपाईँसँग त घन्टौँ कुरा गर्न यति छ कि त्यो खालको तपाईँसँग ऊर्जा पनि छ, त्यो स्पिरिट पनि देखिराखेको छ, तर समयले बाँध्यो हामीलाई। तपाईँको निर्वाचन क्षेत्रका प्राथमिकता तपाईँले निर्धारण त पक्कै गर्नुभएको छ।
गरे भने सुकुम्बासी आयोग, सुकुम्बासी समस्या, खानेपानी समस्या, बाटोघाटोको समस्या, पानी निकासको समस्या, यी मोटामोटीका हाम्रा समस्याहरू 8-9 वटा मेरा समस्याहरू छन्।
अघि सुकुम्बासीको कुरा उठाउनु भयो,
विद्युतको समस्या, तपाईँको गएर सिँचाइको समस्या जल्दो बल्दो छ, सिँचाइको समस्या, लोड सेडिङको समस्या, जनताका समस्या गनेर साध्य छैन। मैले मेरो प्रतिबद्धतामा, मेरो अवधि भाषामा मैले 8-9 वटा प्रतिबद्धता जनताका माझ राखेको छु। तिनलाई मैले कार्यान्वयन गर्नु मेरो पहिलो कर्तव्य हो। मैले जितेपछि म पहिलो काम मेरो हुनेछ यिनी 9वटा प्रतिबद्धता। त्यसपछि निर्वाचन क्षेत्र नम्बर 3 का 91वटा प्रतिबद्धता छन् हाम्रा। ती संयुक्त रूपमा ती प्रतिबद्धताहरूलाई पनि हामीले गाउँ, प्रान्त, केन्द्रसम्म समग्रमा मिलेर समस्या समाधान 5 वर्षभित्रमा हामीले गरेरै छोड्छौँ।
संयुक्त रूपमा
हामीलाई फेरि हुनु छैन, पैसा कमाउनु छैन।
धन्यवाद यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई
धन्यवाद।
भिजन संवादमा आज हामी बाँके क्षेत्र नम्बर 3 प्रदेश सभा 2बाट संयुक्त वामपन्थी गठबन्धनका उम्मेद्वार नेकपा एमालेका नेता, पश्चिम नेपालमै कम्युनिस्ट आन्दोलनका एकजना अगुवा मध्येका व्यक्तित्व बाबुराम गौतमसँग कुराकानी गऱ्यौँ। उहाँसँग कुराकानी यहाँहरूमा छोड्दै म झलक गरी पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार।